कपडा बनाउन आवश्यक पर्ने धागो नेपालमै उत्पादन हुन्छ। वार्षिक 15 अर्ब रुपैयाँ बराबरको धागो उत्पादन हुने गरे पनि स्वदेशमा एक चौथाइ मात्र खपत हुने गरेकाले 11 अर्ब रुपैयाँ बराबरको निर्यात हुने गरेको छ। तर त्यही धागो प्रयोग गरेर उत्पादित वार्षिक 50 अर्ब रुपैयाँ भन्दा बढीको कपडा भने नेपालमा भित्रिन्छ।
दशैं नजिकिएपछि बजारमा लत्ता कपडाको व्यापार फस्टाएको छ। दशैंलाई लक्षित गरेर मेला गर्ने क्रम पनि बढेको छ। चाहे सपिङ कम्प्लेक्स हुन् वा सामान्य पसल वा मेला स्थल, जहाँसुकै राखिएका अधिकांश लत्ता कपडा विदेशबाट आयातित हुन्, जबकि कपडा बनाउने चाहिने धागो स्वदेशमै उत्पादन हुन्छ, तर त्यसको एक चौथाइ मात्र यहाँ खपत भइरहेको छ। गत वर्ष 15 अर्ब रुपैयाँ बराबरको धागो उत्पादन भएकामा स्वदेशी उद्योगले 4 अर्बको मात्र खपत गरे। बाँकी 11 अर्बको धागो विदेश निर्यात भयो।
धागोको कुरा छ चाहिँ आयात एकदमै कम छ, 1000 देखि 1500 टन जतिको होला। तर कपडाको जहाँसम्म कुरा छ 85% जति चाहिँ कपडा चाहिँ इम्पोर्टै हुन्छ, निर्यात कपडा भइराखेको छैन। गार्मेन्टको जहाँसम्म कुरा छ 95% चाहिँ इम्पोर्ट भइराखेको, नेपालमा खपत भइराखेको छ, तर केही मात्रामा चाहिँ एक्सपोर्ट पनि भइराखेको छ।
नेपालमा धागो उद्योग मात्र छैनन्, करिब 250 कपडा उद्योग पनि छन्, तर ती उद्योगले माग अनुसार उत्पादन गर्न सकेका छैनन्, जसका कारण नेपाली धागो सस्तोमा विदेश पुगी त्यही धागोबाट बनेका कपडा महँगो मूल्यमा नेपाल भित्रिरहेका छन्। गएको आर्थिक वर्षमा मात्र 50 अर्ब रुपैयाँको कपडा आयात भयो। उत्पादित धागोको उपभोग गर्न नसकिएको तथ्य एकातिर छ भने कहाली लाग्दो व्यापार घाटा अर्कोतिर।
ढुङ्गा जस्तो गरेर कच्चा पदार्थको रूपमा पठाउँछौँ, अब त्यसैलाई नै रिफाइन गरेर होइन प्रशोधित गरेर उनीहरूले पठायो भनेदेखि 10 गुणा बढ्ता पैसा हामीलाई चार्ज गरेर लैजाने अवस्था छ। त्यसै कारणले व्यापार घाटा हामीले पठाउँदाखेरि सस्तोमा पठायौँ, अनि त्यही चिज प्रशोधित भएर आउने बेलामा चाहिँ 5-7 गुणा बढी तिरेर ल्याउँदाखेरि व्यापार घाटा एकदम सहनै नसक्ने किसिमको अवस्था हुने अवस्था यो हो।
कच्चा पदार्थ र उद्योग दुवै हुँदा पनि देशभित्र उत्पादन नभएर विदेशबाट कपडा आयात गर्नुपर्ने कारण के हो? सरकारले यसको जवाब खोज्न र आवश्यक कदम चाल्न ढिलो नगर्दा उपयुक्त हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा बसन्तराज शर्मा, काठमाडौँ।